त्यो डिलिट गर्नमा हालिदिन्न हालिदेऊ न भने म त साथी भनेर साथी
साइबर केसमा, साइबर केसमा।
गएर साइबर गएर मेरो साथी हो हेर्नु न यस्तो फोटो हालेछ भनेर उसको फोटो धरी छ क्या त्यहाँ। अनि त्यो एउटा केटा मान्छेले हालेछ। अनि मैले त अब साथी भनेर गएँ, अनि त्यो डिलिट गर्न लाएँ अब भनेर। अनि भयो लु त्यो के छ हालखबर अनि त्यो भनेर मैले त्यो गर्न लाएँ है।
भन्नु भन्नु।
अनि त्यो गर्न लाएपछि अब उनीहरूको त्यस्तो योजना रहेछ नि त। अनि त्यो गऱ्यौ भनेर भन्यो। अनि गएँ गएँ कसैलाई नभन है, फेरि मैले गरेँ भने गाली गर्छ पनि भनेर भोइस पनि छोडेँ। अनि यी त्यही आइडी ऊ गरेर त्यो खिचेर राखेछ र त्यो मान्छेलाई पठाइदिएछ, तेरो आइडी त यसले खाइदियो भनेर।
अँ दिदी
अनि त्यो यो पिकेले त्यहाँदेखि मलाई देखि नसकेको। मैले अरू त केही गरेको होइन, मैले नत्र उसँग मेरो ऊ पनि छैन, अनि तैँले मेरो किन आइडी खाइदिस् भनेर। त मलाई चाहिँ साथी भनेर म त काम अरायो नि त।
जुन यसो क्या रूपा दिदी, जुन थालमा खायो त्यही थालमा लात हानेर हिँड्यो त्यसले।
त्यो म त साथी भनेर मैले कस्तो उ गरेँ नि त, रेस्पेक्ट गरेँ, उसको कुरालाई माने नि, अब त्यस्तो गरेँ। अब त्यही साथीले मलाई त्यस्तो गरिदिएको नि।
त्यो साथी कहाँ छ दिदी अहिले?
खोइ मैले सबै ठाउँ ब्लक गरिसकेँ। त्यो म त नामै भनिदिन्छु, त्यो के अरे त्यो त्यस्तो त्यो जाँड खाने पनि रहेछ। अब जे पायो त्यही बोल्ने पनि, जता पनि जाने।
को शान्ति हो?
त्यो के अँ हो।
शान्ति हो। शान्ति त त्यसो कुरै नगर्नु रूपा दिदी।
लु त्यो आज चाहिँ मेरो मान्छे लु त्यो आज मैले ल ल नानी ल।
जाँडा त मैताउनु।
लु त्यो मैले एआईले मलाई एउटा म्यासेज गरेर अनि मैले एआईको म्यासेज नै हालिदिएँ। एआई मान्छे हो कि के हो, जाऊ गएर हेरेर आऊ एकचोटि।
एआई होइन हौ दिदी, त्यो कहाँ एआई हो, मैले अघि नै हेरेँ नि दिदी।
अब गर्दिनँ। अब उसको त के कुरा गर्नु, जाँड खान्छ त्यस्तो। त्यो एआईले मलाई म्यासेज गरेर हैरान गर्ने, फोन पनि गरेर हैरान गर्ने क्या। अनि ल एआई तिमी
त्यस्तो होइन त्यो मान्छे शान्ति भने रड्डी छ त्यो मान्छे, खाँदैन जे मन लाग्यो बोल्छ नि, सरी सरी दिदी पनि भन्छ त।
बस, त्यो एआई हो क्या त्यो। सरी भन्छ, माफी माग्छ। अब नलिनु जे पनि बोल्छ, ऊ जता पनि जान्छ, उसको त्यस्तो भ्यालु नै नभए मान्छे हो क्या।
ऊ रक्षा दलमा जसलाई नि भनिदिनु हो क्या।
त्यो भ्यालुलेस हो क्या मान्छे त्यो, त्यही भएर त्यस्तो नलिनु, अर्को नाम नलिनु भाइ, म फेरि जहाँ खाने मान्छे।
होइन त्यस्तो नाम लिनु मैले मसित हर्षमै छ नि शान्ति दिदी। के अरे मलाई भाइ भन्छ राम्रै। अब के कस्तो भने अब दिदीहरू भएपछि अब म के भन्छु भने छोरी छोरी मान्छेले अब साथी साथीलाई घात गर्छ क्या दिदी आजभोलि क्या, जुन थाहा खायो
त्यो एआई हो क्या, तर होइन नि त्यो। त्यो एआईले जे पनि बोल्दो रहेछ आजभोलि, एआईले म्यासेज लेख्छ।
सबै मिल्छ हो दिदी। एआईबाट हामी बोलेको अब हामीले मान्लो इक्जाम्पल हामीले लेख्न नि एआईले सबै बोलेर त सबै आउँछ।
एआईले त्यस्तो त्यस्तो म्यासेज लेख्छ क्या। अझ अरू त नि यहाँ हाल्न अहिले म दिनकै एउटा एउटा।
अनि पिके कस्तो भन्ने अनि रेकर्ड उ गर्ने भिडियो हाल्ने क्या पिकेले क्या।
होइन, रियल आइडी नै हो, ठुलो आइडी नै।
मैले पिकेलाई मलाई त ब्लक हाने रहेछ दिदी होइन, पिकेलाई जहाँ भेट्छु त्यसको म ठोक्छु होइन। अब मैले ब्लक हानेछु।
नभन होस्, मेरो प्लटमा प्लिज नभन, मेरो भिडियोहरू ऊ मलाई त्यस्तो नराम्रो सोचिरह क्या। मैले चाहिँ उसलाई केही गरेको थिएन, उसले मलाई केही गरेको नि थिएन। उसको र मेरो त्यस्तो झगडा पनि केही होइन। उस मलाई काम अरायो, मैले काम गरेँ, अनि जसले काम अरायो त्यही मान्छेले उसलाई गएर फेरि।
मैले बुझेँ बुझेँ दिदी, मैले बुझेँ दिदी, मैले त्यो कुरा बुझेँ, मैले बुझेँ दिदी होइन। अब तपाईँले जुन आइडी फाल्नुभयो त्यही आइडी मान्छेले अब तपाईँले सिम भिडियो पठाएपछि तपाईँ कसलाई देख्नुभयो नि त दिदी होइन र?
थाहा पनि अब फेरि थाहा भयो भने मलाई उ गर्छ कि।
तपाईँ
ब्लक गऱ्यो भने नि सुख नपाउने, अर्को नम्बरमा गर्ने। अहिले त मैले नि फोन गर्ने बित्तिकै रेकर्ड गर्नु, अहिले फोन आएको है, रेकर्ड गर्न लागेको कस्तो थाहा पाएर रेकर्ड गर्न लाग्ने, हदर हदर फोन काटेको बाबा। अब त म पनि बाठो भइसक्यो, रेकर्ड गर्छ भन्ने यिनीहरू।
अहिले रूपा दिदी स्क्रिन सेयर गरेर देखाउँछ क्या रेकर्डिङमा, इमोमा मात्रै स्क्रिन सेयर गर्नु नमिल्ने, हरेकमा स्क्रिन सेयर देखाउँछ क्या, आफूलाई आउँछ।
गर्दिनँ नि सबै।
कि एउटा फोनबाट अर्को फोनमा राख्नु पर्यो म्युजमा ऊ के अरे।
मैले एउटा अर्को फोनबाट मैले म अर्को फोनबाट उ गर्न लागेको थाहा पाइहाल्यो कि, अनि फोन काटिहाल्यो।
अँ,
अँ, अर्को फोनबाट गर्छु म। होइन, फोनै उनीहरूलाई अहिले त उनीहरूको काम परिरहेको नि त। अनि के अरे फोन गरेको के मैले उठाउनु बित्तिकै मैले रेकर्ड गर्नु खोजेँ नि त के के भन्छ भनेर, अनि थाहा पाएँ क्या मैले अर्को मोबाइलबाट गर्नुपर्ने रहेछ। अनि फोन रेकर्ड गर्न लाग्यो भनेर फोन कति छिटो काटेको।
देखिन्छ क्या दिदी, तपाईँले बोलिरहेको मोबाइलबाट स्क्रिन रेकर्ड देखाउँछ क्या मोबाइलमा।
ए ए मैले रेकर्ड गर्न लाग्यो थाहा भइहाल्यो कि, त्यही भएर थाहा पायो।
तपाईँ र म बोल्यो भने दिदी, तपाईँ र म बोल्यो भने स्क्रिन रेकर्ड भन्ने आउँछ क्या माथि हामीलाई। तपाईँ र मैले स्क्रिन रेकर्ड गर्ने मलाई थाहा हुन्छ क्या तपाईँले गरेको।
ए त्यही त आज मैले रेकर्ड गर्नु खोजेको थिएँ क्या, अनि कति छिटो फोन काटेको क्या डरले।
अँ, त्यही हो, तपाईँले एउटा मलाई बरु स्क्रिन एउटा मलाई बोलायो एउटा भिडियो बनायो भने चल्छ क्या दिदी।
अँ, मैले थाहा भइसक्यो नि त अहिले त। हो, ए त्यही भएर नि फोन कति छिटो काटेको अघि।
अँ, स्क्रिन रेकर्ड गरेर थाहा हुन्छ क्या, इमोमा मात्र हो दिदी थाहा नहो, इमोमा रेकर्ड हुन्न, अरू वाट्सएपमा फेसबुकमा सबै हुन्छ क्या।
होइन, मेसेन्जरमा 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 के मैले ब्लक अनब्लक गरिदिएको थिएँ कि।
सबै हुन्छ त्यसमा, थाहा हुन्छ क्या दिदी।
बोल्दैन भनेर कति हेपेको होला। होइन, म त बोल्दिनँ ल ल। अँ, त्यही भएर पो फोन कति छिटो काटेको। आम्मा, यिनीहरूलाई त पख्न म यो निकाल्दैछु। त्यो अर्को मोबाइलमा रहेछ, मैले त्यो मोबाइल बिग्रिएर बनाउनु देखाएको क्या, त्यहाँ निकाल्न देखा। अनि अँ माया त त्यहाँ हेर्न के मैले स्क्रिन त्यहाँ ऊ नै गरेर हाल्दैछु कि, अनि मैले ब्लक गरिदिएँ कि। म जब गर्छु नि त अहिले अफिस हुँदाखेरि। ए भिडियो फोटो नउठाउ न हौ पिके, तिमीलाई मैले केही गरेको छैन, कति मेरो पछि परेर हिँडेको छौ यार।
मैले ब्लक हानिदिन्छु दिदी त्यसलाई त।
हो, कति मेरो पछि परेर हिँडेछ यार, न के गर्नु न के गर्नु।
अँ, हानिदिन्छु। फोटो उठाउनु रहेछ क्या दिदीले लास्टै।
के फाइदा हुन्छ मेरो फोटो भिडियो उठाएर?
फेरि दुबईमा इलिकामा काम गर्छ घरमा फेरि।
छोडिदेऊ, जेसुकै काम गरोस् भाइ, छोडिदेऊ। यस्तो भयो क्या भाइ, मलाई चाहिँ एकजना मेरो एकजना मिल्ने साथी बनायो क्या मराडीलाई। अनि त्यो साथीले चाहिँ के भन्यो भने मलाई के भन्यो भने मेरो यस्तो आइडीले फोटो हाल्यो, त्यो मसँग ऊ नै छ क्या, फोटो हाल्यो, यो आइडी गएर ऊ गर्न लगाइदिनु न टिकटकमा।